नाफा र नोक्सान, प्रफिट एन्ड लस। यो नाफा र नोक्सान भन्ने टपिक पनि ठ्याक्कै पर्सेन्टेजकै कुरा हो, यो प्रतिशतकै कुरा हो। यसमा पनि हामीले प्रतिशत पढिसकेको हुनाले यो टपिकमा भएका क्वेसनहरूमा प्रतिशत नै अप्लाई हुन्छ। अब यो टपिक पढ्दै गर्दा हामीले मूल्यहरू के के छन् भन्ने हेर्ने हो। मुख्य गरी मूल्यहरू के के छन् त? मूल्यहरू भन्नाले इङ्ग्लिसमा यसलाई प्राइसेस भन्छौँ। प्राइसेस तीन प्रकारका छन्, तीनवटा मूल्यहरू छन्। एउटा क्रय मूल्य, क्रय मूल्य इङ्ग्लिसमा भने यसलाई कस्ट प्राइस, कस्ट प्राइस। अर्को दोस्रो भनेको विक्रय मूल्य, विक्रय मूल्य, विक्रय मूल्य। र तेस्रो भनेको विक्रय मूल्यलाई इङ्ग्लिसमा सेलिङ प्राइस भनिहाल्यो, सेलिङ प्राइस। र तेस्रो मूल्य भनेको अङ्कित मूल्य। तेस्रो भनेको हामीसँग अङ्कित मूल्य। कुन मूल्य? अङ्कित मूल्य। अङ्कित मूल्य भन्नाले लेबल गरेर राखेको मूल्य, लेबल गरेर राखेको मूल्य। अङ्कित मूल्य भन्नाले ट्याग गरेर राखेको मूल्य, अङ्कित मूल्य। इङ्ग्लिसमा यसलाई भन्छ मार्क्ड प्राइस। मार्क गरेर राखिएको प्राइस भएर मार्क्ड प्राइस भनेर हामीले भन्छौँ। मार्क्ड प्राइस, मार्क गरेर राख्ने प्राइस भएर मार्क प्राइस भन्यो। क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य, तीनवटा मूल्यहरू। अब यो क्रय मूल्यलाई हामीले सर्टमा सिपी भनेर लेख्छौँ। सिपी, सी भनेको कस्ट, बी भनेको प्राइस। यसलाई एसपी, सिपी, एसपी र MP, CP, SP and then MP. कतिवटा प्राइसेसहरू? तीनवटा प्राइसेसहरू, क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य। अब यो क्रय मूल्य भनेको के हो त खासमा? यो भनेको किनेको मूल्य। के गरेको मूल्य? किनेको मूल्य, किनेको मूल्य भनेर बुझ्छौँ। किनेको मूल्य भन्नाले इङ्ग्लिसमा बट प्राइस, बाई गरेको प्राइस, बट प्राइस। अर्को शब्दमा यसलाई खरिद गरेको मूल्य भनेर भन्छौँ। खरिद गरेको मूल्य, के गरेको मूल्य? खरिद गरेको मूल्य। इङ्ग्लिसमा यसलाई पर्चेज प्राइस, पर्चेज प्राइस। अर्को शब्दमा लगानी मूल्य भनेर पनि बुझ्छौँ। लगानी गरेको मूल्य, लगानी मूल्य। लगानी मूल्य भन्नाले invested price, invested price, invest गरिएको प्राइस, इन्भेस्टेड प्राइस भनेर बुझ्नुभयो होइन? इन्भेस्टेड प्राइस, इन्भेस्ट गरिएको प्राइस। र अर्को शब्दमा यसलाई हामीले आधार मूल्य पनि भनेर बुझ्छौँ। आधार मूल्य, आधार मूल्य भन्नाले base price, base price, base price भनेर बुझ्छौँ। बेस प्राइस, आधार मूल्य भनेर पनि बुझ्छौँ। किनेको मूल्य, खरिद गरेको मूल्य अथवा लगानी गरेको मूल्य अथवा आधार मूल्य। आधार मूल्य चाहिँ किनभने वास्तवमा सुरु हुने मूल्य, स्टार्ट हुने केबाट त? स्टार्ट केबाट हुन्छ त? खरिद मूल्यबाट, किनेको मूल्यबाट सुरु हुन्छ। त्यही भएर आधार मूल्य पनि भन्छौँ हामीले, फाउन्डेसन प्राइस, स्टार्ट हुने मूल्य। अब यो विक्रय मूल्य भने यो क्रय मूल्यकै लेखाएँ मैले, यो क्रय मूल्यकै कुरा लेखायो, क्रय मूल्यकै हो सबै, चारैवटा कुरा क्रय मूल्यकै लेखायो। के भने चाहिँ बेच्ने मूल्य, बेच्ने मूल्य, बेच्ने मूल्य भन्नाले प्राइस टु बी सोल्ड, बेच्ने मूल्य। अङ्कित मूल्य भनेको छुट दिन मिल्ने मूल्य, छुट दिन मिल्ने मूल्य, डिस्काउन्टेबल प्राइस, मार्क्ड प्राइस है, मार्केट प्राइस होइन। कसले मार्केट प्राइस लेख्दै हुन्छ त्यहाँ, कहाँबाट मार्केट हुन्छ? मार्केट प्राइस भने अर्कै कुरा हो, कसले मार्केट भनेर लगाइदियो भन्नुहोस् त। मार्क्ड भने हो, मार्क्ड, एमएआर मार्कलाई अनि इडी, मार्क गरेको मूल्य, मार्केट होइन, मार्केट होइन भनेर भन्नुहुन्छ। कहाँ मार्केट हो त? कहाँबाट मार्केट सुन्नुभयो भन्नुहोस् त? डिस्काउन्टेबल प्राइस, डिस्काउन्टेबल प्राइस, छुट दिन मिल्ने मूल्य। के गर्न मिल्ने मूल्य? छुट दिन मिल्ने मूल्य। के गर्न मिल्ने मूल्य अरे? छुट दिन मिल्ने मूल्य भनेर बुझौँ। के गर्न मिल्ने मूल्य? छुट दिन मिल्ने मूल्य, सेलिङ प्राइस।
हेर्नुहोस् यहाँ, यो तिनवटा मूल्यहरू हामीलाई थाहा छ, क्रय मूल्य, विक्रय मूल्य, अङ्कित मूल्य। मार्क के अरे cost price, selling price, mark price, cost price, selling price र मार्क प्राइस, मार्क गरेको मूल्य। त्यसरी अब सूत्रहरूका कुरामा जाउँ अलिकति। यो तीन प्रकारका मूल्यहरू हामीले नाफा नोक्सान पढ्नु भनेकै यो तीनवटा मूल्यहरूका हिसाबहरू गर्ने हो, यो तीनवटा प्रकारका मूल्यहरूका हिसाबहरू गर्ने। ल पहिला फर्मुलाको कुरा गरौँ, सूत्रहरू के के हुन्छन् अलिकति कुरा गरौँ, अनि त्यसपछि हामी क्वेसनहरूमा गइहाल्छौँ है। यो क्वेसनहरू एकदम एमसिक्यू पढिरहेछौँ, सल्भिङ होइन। सल्भिङ पढ्ने बेलामा सल्भिङ तरिकाले नै पढ्दै जान्छौँ, लङ मेथड, छोटो मेथड। सूत्रहरू के रहेछन् कुरा गरौँ, फर्मुलाहरू। हामीसँग सूत्रहरू भनेको फर्मुला, एन्सर निकाल्नलाई हामीले फर्मुला अप्लाई गर्ने त्यति जरुरत पर्दैन, तर कहिलेकाहीँ अप्सनमा सूत्र पनि सोध्यो भने नाफा रकमको लागि फर्मुला, नाफा रकम भन्नाले इङ्ग्लिसमा प्रफिट अमाउन्ट भन्नुहुन्छ यसलाई। प्रफिट अमाउन्टको लागि formula SP minus CP, SP minus CP. के बुझ्नु पर्यो भने एसपी ग्रेटर देन सिपी हुन्छ भने त्यति बेला जहिले पनि प्रफिट, त्यति बेला प्रफिट हुन्छ, नाफा हुन्छ, प्रफिट हुन्छ भनेर बुझ्यो। एसपी ग्रेटर देन सिपी हुँदा नाफा हुन्छ, किनभने लगानी गरेको भन्दा बढीमा बेचिन्छ भने नाफा हुने हो। एसपी ग्रेटर देन सिपी छ भने नाफा हुन्छ। जस्तो कुनै एउटा सामानको क्रय मूल्य रु 975 छ, अब यसको बिक्री मूल्य चाहिँ 1035 भयो भने यति बेला नाफा भयो, नाफा भयो, किनभने यहाँ एसपी ग्रेटर देन सिपी छ, एसपी ग्रेटर देन सिपी भएको हुनाले त्यति बेला नाफा भेट्छ। के हुँदो रहेछ अरे नाफा? एसपी ग्रेटर देन सिपी भएको बेलामा नाफा, एसपी ग्रेटर देन सिपी हुन्छ भने नाफा। अब त्यसै गरी नोक्सान रकमको लागि पनि फर्मुला के हो? दोस्रो फर्मुला नोक्सान रकम। नोक्सान रकम भन्नाले लस अमाउन्ट, लस अमाउन्टको लागि formula CP minus SP, CP minus SP। के कुरो हो त यहाँ? सिपी ग्रेटर देन एसपी हुन्छ भने त्यति बेला नोक्सान भेट्छ। के भेट्छ त्यसले? नोक्सान भेट्छ, त्यति बेला नोक्सान हुन्छ। सिपी ग्रेटर देन एसपी हुन्छ भने नोक्सान हुन्छ, सिपी ग्रेटर देन एसपी हुन्छ भने नोक्सान हो। के हो त? नोक्सान हो। सिपी ग्रेटर देन एसपी हुँदा नोक्सान। जस्तो कुनै एउटा सामानलाई रु 460मा किनिया छ, अब त्यसलाई बिक्री गर्दा रु 200 कति त 95मा बेचियो भने त्यति बेला लस हुन्छ, त्यति बेला लस हुन्छ। कति लस हो भनेर निस्कन्छ सिपी माइनस एसपी गरेर। नोक्सान लगानी गरिएको मूल्यभन्दा कममा बेचियो भने जहिले पनि नोक्सान हो। जति पैसा लगानी गरिएको छ त्योभन्दा कममा बेचियो भने नोक्सान भेट्छ, तर लगानी गरेको भन्दा बढीमा बेचियो भने त्यति बेला नाफा हुन्छ भन्ने हामीलाई थाहा छ। अब अर्को छ छुट रकमको फर्मुला। के को फर्मुला? छुट रकमको लागि फर्मुला। 3 नम्बरमा छुट रकम। छुट रकम भन्नाले इङ्ग्लिसमा यसलाई भन्छ डिस्काउन्ट अमाउन्ट। के अमाउन्ट त? Discount amount. छुट रकमको लागि formula MP minus SP, MP minus SP, अङ्कित मूल्यबाट बिक्री मूल्य घटाउने। छुट भनेको अन्तिम बिक्री गर्ने बेलामा दिने भएको हुनाले छुट रकम एमपी माइनस एसपी गरेर निकाल्छौँ। अब यो तिनवटा कुरालाई प्रतिशतमा चाहियो भने के गर्ने त? सूत्र के छन् त्यो पनि हेरौँ। नाफा प्रतिशतको लागि फर्मुला नाफा रकम डिभाइड बाई सिपीको बेसमा, नाफा रकम डिभाइड बाई सिपी इन्टु 100%। Profit percent is to भनेको है यसलाई हामीले के पर्सेन्ट अरे? Profit percent. अर्थात् के हो भने नाफा भनेको सिपी माइनस एस के अरे SP minus CP, SP minus CP divide by CP into 100%। हेर्नुहोस् त, नाफा प्रतिशत पत्ता लगाउनलाई नाफा रकम divide by CP into 100%। र नाफा रकम भनेको के हो त? SP minus CP. नाफा रकम भनेको SP minus CP divide by CP into 100%। अब अर्को यो नोक्सान प्रतिशत पत्ता लगाउनलाई के गर्छौँ? नोक्सान प्रतिशत पत्ता लगाउनलाई नोक्सान रकम डिभाइड बाई सिपी, नोक्सान रकम divide by CP into 100%। बेसमा त त्यही सिपी नै बस्छ फेरि पनि। नोक्सान रकम डिभाइड बाई सिपी इन्टु 100%। भन्नुको मतलब नोक्सान रकम भनेको CP minus SP, CP minus SP divide by CP into 100% भन्न खोजेको। नोक्सान रकम भनेको CP minus SP, CP minus SP divide by CP into 100%। अब त्यसै गरी छुट प्रतिशत पत्ता लगाउने सूत्र पनि कुरा गरौँ। छुट प्रतिशत पत्ता लगाउनलाई, छुट प्रतिशत पत्ता लगाउनलाई, छुट प्रतिशत पत्ता लगाउनलाई छुट अपन, छुट प्रतिशत पत्ता लगाउनलाई छुट रकम डिभाइड बाई, यति बेला चाहिँ अङ्कित मूल्यको बेसमा छुट रकम डिभाइड बाई एमपी इन्टु 100% गरेर निकाल्छौँ। छुट रकम डिभाइड बाई एमपी इन्टु 100% भन्नुको मतलब इङ्ग्लिसमा यसलाई लस पर्सेन्ट भने होइन, लस पर्सेन्ट, यो डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट भन्नुको मतलब छुट भनेको हामीसँग MP minus SP divide by MP into 100% भनेर यो भयो छुट प्रतिशत। नाफा रकम, नोक्सान रकम, छुट रकम, नाफा प्रतिशत, नोक्सान प्रतिशत, छुट प्रतिशत। अब अर्को भ्याटको पनि कुरा चाहिन्छ हामीलाई बेला बेला। भ्याट प्रतिशत पत्ता लगाउनलाई भ्याट अपन एसपीको बेसमा, बिक्री मूल्यको बेसमा इन्टु 100%। भ्याट प्रतिशत पत्ता लगाउनलाई भ्याट भनेको भ्यालु एडेड ट्याक्स। हामीले भ्याट भनेको के भनेर बुझ्यौँ त? भ्याट भनेको भ्यालु एडेड ट्याक्स। भ्याट भन्नाले भ्यालु एडेड ट्याक्स, भ्याट भनेको भ्यालु एडेड ट्याक्स भन्नाले नेपालीमा यसलाई मूल्य अभिवृद्धि कर भन्छौँ। मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर भनेर बुझ्छौँ भ्यालु एडेड ट्याक्स भने, भ्यालु एडेड ट्याक्स। अब यही 7 नम्बरको फर्मुलाबाट भ्याट रकमलाई एक्लो बनाउने हो भने के हुन्छ त्यो पनि हेरौँ। 8 नम्बरमा भ्याट रकम एक्लो बनाउने हो भने यो cross multiply SP into VAT प्रतिशत भनेको एसपीको भ्याट प्रतिशत, एसपीको भ्याट प्रतिशत भन्ने सूत्र, एसपीको भ्याट प्रतिशत भन्ने सूत्र। यसरी हामीले फर्मुलाहरू हेऱ्यौँ। अब प्रश्नहरू नै गर्न जाउँ। के गर्न जाउँ? प्रश्नहरू गर्न जाउँ, क्वेसनहरू गरौँ। मैले यहाँ पहिला तीनवटा प्रश्न लेख्छु, तीनवटा प्रश्न लेख्छु अनि त्यसपछि अगाडि बढ्दै जाउँ। यहाँ के भन्यो भने रु 1200मा किनेको, रु 1200मा किनेको, रु 1200मा किनेको घडीलाई, रु 1200मा किनेको घडीलाई रु 1680मा बेच्दा, रु 1680मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? कति प्रतिशत नाफा हुन्छ? कति प्रतिशत नाफा हुन्छ? रु 1200मा किनेको घडीलाई रु 1680मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? दोस्रो क्वेसन पनि लेखेँ। रु 4000मा किनेको, रु 4000मा किनेको पाइन्टलाई, रु 4000मा किनेको पाइन्टलाई 15% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? 15% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? बिक्री मूल्य कति हुन्छ? हेर्नुहोस् त कुरो के छ। रु 4000मा किनेको पाइन्टलाई रु 15% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? अर्को 3 नम्बर पनि लेखौँ न, अनि त्यसपछि कुरा गर्ला। एउटा टिभीलाई 12% नोक्सान सहेर, 12% नोक्सान सहेर रु कति भन्छ यसले 35,200मा बेचियो, रु 35,200मा बेचियो भने टिभीको क्रय मूल्य कति रहेछ? टिभीको क्रय मूल्य कति रहेछ? यहाँ मैले तीनवटा प्रश्न लेखेँ नि, यस्ता प्रश्नहरू चाहिँ एमसिक्यूमा एकदम बढी सोधिने हो नि खासमा। टिभीको क्रय मूल्य कति रहेछ भन्छ यहाँ, बुझौँ यहाँ पहिला सुरुमा यो तीनवटा प्रश्नलाई एकपटक हेरौँ अनि त्यसपछि अरू क्वेसनहरू गर्नपट्टि लागौँला। के भनेको छ भने रु 1200मा किनेको घडीलाई रु 1680मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? कति प्रतिशत नाफा हुन्छ? कति प्रतिशत नाफा हुन्छ भने हामीलाई हेर्नुहोस् है, कुरो के छ यहाँ। पहिलो, दोस्रो, तेस्रो यिनी क्वेसनहरू हेर्दै जाउँ न। पहिलोमा के हो, दोस्रोमा के हो, तेस्रोमा के हो। पहिला यी क्वेसन हेरौँ अनि यही आधारमा तपाईँले अरू क्वेसनहरू गर्ने। हेर्नुहोस्, पहिलो क्वेसनमा रु 1200मा किनेको घडीलाई रु 1680मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? यहाँ नाफा हुने कारण के हो त? किनेको मूल्यभन्दा बेच्ने मूल्य बढी छ, जतिमा किनियो त्योभन्दा बढी मूल्यमा बेच्न पाइएको छ, जतिमा किनिएको छ त्योभन्दा बढीमा बेच्न पाएको कारणले नै नाफा भएको हो नि त। त्यही भएर हामीले के गर्छौँ भने नाफा रकम निकाल्छौँ। कसरी निकाल्छौँ नाफा रकम? 1680बाट 1200 घटाउँछौँ, घटाउँदा कति हुन्छ? 0, 8बाट यो घटे 8 भयो, 480 रुपियाँ नाफा भयो। 480 रुपियाँ नाफा भयो, नाफा रकम। तर यसलाई प्रतिशतमा निकाल्नु भनेको छ। 480 भागा सिपी भनेको 1200 इन्टु 100% गऱ्यौँ। यो गरेपछि अब 0ले 0 त कटिगयो, 0ले 0 कटियो, 12 चौको 48, 4 इन्टु 10ले 40% नाफा भएको प्रष्टसँग देख्छ। त्यति नाफा प्रतिशतमा निकाल्नु भनेको छ, 480 भागा सिपी इन्टु 100% गर्यो। दोस्रो क्वेसनलाई हेर्नुहोस् त, 4000मा किनेको पाइन्टलाई 15% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? निकाल्ने कसरी? 4000को 85% गर्छौँ। किन 85% गर्यो भन्ने एकपटक कुरा गरौँ। किनभने सिपी भनेको जहिले पनि 100%, क्रय मूल्य भनेको जहिले पनि 100%, 100% क्रय मूल्य मध्येमा 15% नोक्सान घटेर जान्छ। केबाट घट्छ? सिपीबाट घटेर। नोक्सान 15% घटेपछि यो नोक्सान सिपीबाट नोक्सान 15% घटेपछि एसपी भनेको त 85% भयो नि त। एसपी भनेको के को 85%? एसपी भनेको सिपीको 85%। किनभने लगानी गरिएको 100% मूल्यमा, लगानी गरिएको 100% मूल्य मध्येबाट 15% नोक्सान घटेपछि लगानी जति गरियो त्यो लगानी मूल्यको 85% पैसा पाइयो भन्ने बुझ्यौँ क्या। बिक्री मूल्य के भयो त? लगानी गरेको मूल्यको 85%, क्रय मूल्यको 85%, किनभने 15% नोक्सान भएको छ। यदि 12% नोक्सान भनेको थियो भने 88%, यदि 9% नोक्सान भनेको थियो भने 91%, 27% नोक्सान भनेको थियो भने 73%मा बेचेको हुन्थ्यो। अब 0 र 0 काटिदिउँ, 0 र 0 काटौँ, गुणन गर्ने काम छ। लास्टको 0 0 भएको, 4 पञ्चे 20को 0, 4 पञ्चे 20को 0, हात लाग्यो 2, 4 8 32 प्लस 2ले 34, 3400 भनेर आयो। कतिमा बेच्न मिल्ने रहेछ? 3400मा बेच्न मिल्ने रहेछ। अब यो अन्तिमको प्रश्न चाहिँ कसरी निकाल्छौँ? 35,200मा बेचेको भनेको 12% नोक्सान सहेर बेचेको। यो 35,200मा बेचेको भनेको 100% किनेको मूल्यबाट 12% नोक्सान घटेको भनेको मतलब 88%मा बेचेको, इन्टु 100 गर्नु छ। अब यहाँ सिपी निकाल्नु छ नि त, सिपी 100% हो। कसरी बुझ्नुहोस् भने 100% लगानी गरेको मूल्यबाट 12% नोक्सान घटेपछि यो बिक्री मूल्य भनेको के भयो त? बिक्री मूल्य भनेको 88% भयो। र प्रश्नले हामीलाई भनेको छ त्यही 88%मा बिक्री गर्दा 35,200 रुपियाँ आयो। अनि क्रय मूल्यको 1% निकाल्दाखेरि 35,200 भागा 88 भयो। अब पत्ता लगाउनु परेको के हो त? टोटल क्रय मूल्य, जम्मा क्रय मूल्य। जम्मा क्रय मूल्य भनेको त 100% हो नि त। अब 100% पत्ता लगाउनलाई हामीले के गर्छौँ त? यहाँ इन्टु 100 गर्छौँ नि त, आएर इन्टु 100 गर्छौँ नि त, बुझ्नुभयो? त्यसरी हो। अब क्यान्सल गर्ने काम छ हामीसँग यहाँ। क्यान्सल गर्दा 11ले कट्छ यसलाई नि, 11ले 11 8 88, 11 तिया 33, 2 बजे 11 दुना 22, दुईटा जिरो छँदैछन्। अनि 8 चौको 32, दुईटा जिरो पनि छ। 400 इन्टु 100ले 40,000 भन्ने त भइ त गयो नि, यसरी 40,000 भनेर निकाल्यो। कन्फ्युज छ भने भन्नु होला, कहीँ नबुझेछ भने सोध्नु होला है। यो यिनी प्रश्नहरू महत्त्वपूर्ण हुन्छन् भन्ने थाहा छ हामीलाई, होइन? यिनी प्रश्नहरू धेरै नै महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा होइन र? एसपी माइनस एसपी 15% गरेर निकालेँ मैले त, त्यत्रो लामो हुन्छ कि एकैचोटि निकालिदिने, एकैचोटि निकाल्ने। र तिनवटा क्वेसन गर्नुहोस् त, थप क्वेसन, अनि फेरि अरू टाइपमा जाउँला। 4 5 6 भनेर लेख्छु म यहाँ बोर्डमा। 4 नम्बर, 5 नम्बर, 6 नम्बर, कति नम्बर? 4 नम्बर, 5 नम्बर, 6 नम्बर। यहाँ के भन्छ भने 1400मा किनेको सामानलाई रु 1400मा किनेको सामानलाई रु 1400मा किनेको सामानलाई रु 910मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? रु 1400मा किनेको सामानलाई रु 910मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? कति प्रतिशत नोक्सान हुन्छ? 5 नम्बर पनि हेरौँ। कुनै सामानलाई 30% नाफा, 30% नाफा लिएर, 30% नाफा लिएर रु 10,400मा बेचियो। रु 10,400मा बेचियो भने सो सामानको क्रय मूल्य कति रहेछ? सो सामानको क्रय मूल्य कति रहेछ? क्रय मूल्य कति रहेछ? अर्को पनि हेर्नु 6 नम्बर, एउटा मोबाइललाई 5% नाफा लिएर, एउटा मोबाइललाई 5% नाफा लिएर रु कति लगायो? रु 23,100मा बेचियो। रु 23,100मा बेचियो भने सो मोबाइलको क्रय मूल्य कति रहेछ? सो मोबाइलको क्रय मूल्य कति रहेछ? सो मोबाइलको क्रय मूल्य कति रहेछ? पत्ता लगाउनु पर्यो यसलाई। सो मोबाइलको क्रय मूल्य कति रहेछ अरे। ल, यो तिनवटालाई बनाउँ त, तिनवटा क्वेसनलाई बनाऊ, कति कति आउँदो रहेछ हेरौँ, कति कति निकालियो भन्नेमा विचार गरौँ। यहाँ पहिलो प्रश्न, रु 1400मा किनेको सामानलाई रु 910मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? कतिमा किनेको सामान रे? रु 1400मा किनेको सामानलाई 910मा बेच्दा कति प्रतिशत? यहाँ नोक्सान किन भयो त? धेरै मूल्यमा किनिया छ, थोरैमा बेचिया छ, त्यो भएपछि नोक्सान हुने हो। हामीले 1400बाट 910 घटाउँछौँ, 0बाट 0 घट्यो 0 नै भयो, 10बाट 1 घट्यो 9 बाँकी 9 भयो, अनि यो 4 भनेको यो 3 भयो, 13बाट 4, 13बाट 9 घट्यो 4 बाँकी, 490 नोक्सान भयो। कतिको बेसमा? 1400को बेसमा, इन्टु 100% गर्छ, एन्सर भयो। 490 कसरी निकाल्यौँ? घटाएर। घटाउने कुरा 1400बाट 910 घटाएको, घटाउन सकिहालिन्छ। 0बाट 0 घट्यो 0, 10बाट 1 घट्यो 9 बाँकी, यो 10 कसरी बन्यो? यहाँबाट 1 लगेर 3 भयो।
13बाट 9 घट्यो, 4 बाँकी, 1 गइगयो, 490 नोक्सान भयो। कति लगानी गरेको बेसमा? 1400। 0ले 0 कट्छ, 0ले 0 कट्छ, 7ले कट्छ यसलाई, 7 दुना 14, 7 7 49, 2 पञ्चे 10, 7 पञ्चे 35% नोक्सान निकाल्नु भयो। एन्सर टुङ्ग्यो त, 35% नोक्सान आयो, 35% नोक्सान आयो। दोस्रोमा 30% नाफा लिएर 10,400मा बेच्यो, क्रय मूल्य कति? 30% नाफा लिएर 10,400मा बेचियो। के हो त? सिधै कुरा, यो पनि 110,400 भागा 130 इन्टु 100 गर्छौँ। सिपी चाहिएको छ नि त हामीलाई, क्रय मूल्य, क्रय मूल्य चाहिएको छ नि त। अब 0 र 0 कटियो, 13 8 104, एउटा 0, 80 इन्टु 100 भने हामीसँग कति हो त? 8,000 भन्ने आयो। एन्सर 8,000 भन्ने आयो। एन्सर 8,000, त्यही त निकाल्नु भयो तपाईँहरूले। 130 कसरी भयो भने 100% सिपी, जहिले पनि क्रय मूल्य भनेको 100%, 100% सिपीमा प्रफिट हामीलाई 30% भनेको छ। 100% सिपीमा नाफा जोडेपछि एसपी भनेको 130% हुन्छ, एसपी भनेको 130% हुन्छ। र प्रश्नले हामीलाई 130% भनेकै 10,400 दिएको छ। 130% भनेकै 10,400, अनि 1% निकाल्न 130लाई भागमा लग्यो, इन्टु 100 गर्यो, टोटल सिपिआई त गयो नि होइन। अब अर्को अन्तिमको पनि त्यही गरेर आउने रहेछ। अन्तिमको कति निकाल्नु भएको छ है? 22,000 निकाल्नु भएको रहेछ अन्तिमको, 22,000 रे। कसरी निस्क्यो भने 23,100 भनेको 105% हो त्यो भने इन्टु 100, इन्टु 100। 5ले कट्छ यसलाई नि, यसलाई नि 5ले, 5 दुना 10 एउटा 0, 5 दुना 10 एउटा 0। अब यसलाई पनि 3ले कट्छ, यसलाई पनि 3ले, 3 7 21, 3 7 21, 3 7 21, अनि 2 बज्यो फेरि 3 7 21, फेरि 7ले कट्यो, 7ले 11 पटक, 11 पछि दुईवटा 0 पनि छन्, 11 दुना 22, 22 पछि 3वटा 0। यसरी हामीले पत्ता लगायौँ। यो क्यान्सल गर्ने कुराहरू चाहिँ बानी पार्नुपर्छ है, यो बानी पार्नुपर्छ, बानी नपारेर हुन्न। अब मैले जति सिकाए पनि हुने कुरा होइन, आफैले बानी पार्ने हो यो चाहिँ। अब मैले त यो क्यान्सल आफ्नो तरिकाले गर्छु होला ल, तर एउटा बाटो के भन्छु त, 5ले कट्छ, 2ले कट्छ, 3ले कट्छ भन्ने त भन्दै गरिरहेको हुन्छु। 5 दुना 10, 5 एकाने 5, 5 दुना 10 एउटा 0। अनि फेरि यिनीहरूलाई यसलाई पनि 3ले कट्यो, यसलाई पनि 3ले, 3ले कसरी कट्यो त, अङ्कहरू जोड्दा 2 प्लस 1ले 3, 3 प्लस 2ले 5 प्लस 1ले 6, त्यही भएर 3ले कट्यो। 3 7 21, 3 7 21, 3 7 21, दुईवटा 0 छँदैछ। 7ले 11 पटक काट्यो, दुईवटा 0 छँदैछ। 11 दुना 22, त्यसपछि 3वटा 0, 22,000 भनेर यसरी पत्ता लगायो। बुझ्नुभयो नि? यसरी 7 8 दुईवटा क्वेसन लेख्छु यहाँनिर आएर, 7 र 8 दुईवटा क्वेसन लेखेँ। एउटा सामानलाई क्यान्सल गर्ने आफूले बानी पार्नु पार्नु भनिरहेको छु है पटक पटक। एउटा सामानलाई रु 16,800मा बेच्दा, एउटा सामानलाई रु 16,800मा बेच्दा 30% नोक्सान हुन्छ, 30% नोक्सान हुन्छ। त्यो सामानलाई 10% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्छ? त्यो सामानलाई 10% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्छ? त्यो सामानलाई 10% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्छ? ठ्याक्कै प्रतिशतकै कुरा हो, सबै प्रतिशतकै कुरा, सबै प्रतिशतकै कुरा हो, सबै प्रतिशतकै कुरा हो। अर्को 9 नम्बर के अरे 8 नम्बर पनि लेखेँ। एउटा घडीलाई रु 600मा किनेर, एउटा घडीलाई रु 600मा किनेर रु 744मा बेच्दा जति प्रतिशत नाफा हुन्छ जति प्रतिशत नाफा हुन्छ सोही नाफाको दरमा, जति प्रतिशत नाफा हुन्छ सोही नाफाको दरमा, सोही नाफाको दरमा रु 4000मा किनेको मोबाइलको बिक्री मूल्य कति हुन्छ? रु 4000मा किनेको, रु 4000मा किनेको मोबाइलको बिक्री मूल्य कति हुन्छ? रु 4000मा किनेको मोबाइलको बिक्री मूल्य कति हुन्छ? कति हुन्छ अरे? ल, यो दुईवटा क्वेसनलाई हेर्नुहोस् त, प्रश्नले प्रश्न खुलाइदिएछ। एउटा सामानलाई रु 16,800मा बेच्दा 30% नोक्सान हुन्छ। 30% नोक्सान हुनु भनेको मतलब 100% किनेको मूल्यबाट 30% घटेर गएको, 100% लगानी गरेको मूल्यबाट 30% घटेर गएको। 30% घट्नुको मतलब क्रय मूल्यको 70%मा बेच्दा यति मूल्य पैसा पाएको। किनेको मूल्यको 70% बिक्री मूल्य भने 16,800। अब बेच्नु पर्यो 10% नाफामा। हामीले एन्सर कसरी निकाल्छौँ? 16,800 डिभाइड बाई 70 इन्टु 110 गरेर निकाल्छौँ। यो किन यस्तो भयो म बुझाउँछु तपाईँहरूलाई। किनभने क्रय मूल्य 100% हो, 100% क्रय मूल्य मध्येमा 30% नोक्सान घटेपछि सिपीबाट लस घटेपछि बिक्री मूल्य भनेको 70% बन्यो क्या, यहाँ 70% बन्यो। र प्रश्नले भनिएको छ हामीलाई 70%मा बिक्री गर्दा त्यसको बिक्री मूल्य 16,800, क्रय मूल्यको 1% निकाल्न युनिटरी मेथड 1 युनिट निकाल्नलाई 70 भागमा गयो। अनि चाहिएको के हो त? 10% नाफा चाहियो भन्छ त। होइन, क्रय मूल्य कति भनेपछि 100ले गुणन गरेका थियौँ। अब चाहिँ हामीलाई 10% नाफा माग्यो। 10% नाफा भनेको 110% मागेको क्वेसनले। 1% भने यति छ र 110% भनेको इन्टु 110 गर्ने भने हो नि त। कन्सेप्ट चाहिँ यसरी बुझ्या हो र यतिको लामो लेखेर बस्ने पनि होइन, हामी सिधै यहीँ पुग्ने हो। यहीँ कसरी पुग्ने? फर्मुला लगाएर गर्दा कहाँ टाइम लाग्छ भनिरहेको हो त। डाइरेक्ट भन्दा फर्मुला लगाएर गर्नु अरे। अब फर्मुला लगाएर टाइम लाग्छ भन्दा हामी छोटो मेथड एमसिक्यू पढिरह हो, यहाँ पनि फर्मुला खोज्नुहुन्छ भने केही पनि भएन। एमसिक्यू पढिरहेको बेला अब कहाँबाट फर्मुला? फर्मुला लगाउँदा पहिला सिपी निकालिकन फेरि 10% जोडिकन गर्नुपर्छ कि। जिरोले जिरो क्यान्सल हुन्छ, यो नम्बरहरू सकेसम्म क्यान्सल हुने गरी बनाइदिया हुन्छ क्वेसन। त्यही भएर मैले यहाँ राखेका डिजिटहरू पनि, राखेका सङ्ख्याहरू पनि क्यान्सल हुने गरी बनाएको। 7 एकाने 7, 7 दुना 14, 7 दुना 14, 16बाट 14 गयो 2 बज्यो, 2 र 8 28, 7 चौको 28, एउटा जिरो। अब गुणन गर्नु छ, 24 इन्टु 11 भने कति हुन्छ त? 24 इन्टु 11 भने कति हुन्छ? 4 2 4 2 भनेको 4 6 2, 264, 264 पछि दुईटा जिरो, 26,400 भनेर यसरी पत्ता लगायो। हेर्नुहोस् त, क्यान्सल गर्ने कुरामा ख्याल गर्नुपर्छ होइन। क्यान्सल गर्यो भने सजिलो बन्छ। 10% लस भने 90 हुन्थ्यो, हो त, एकदम सही भनेछ। 10% नोक्सान भनेको थियो 90 हुन्थ्यो, 20% नाफामा भनेको थियो 120 हुन्थ्यो। हामीले क्रय मूल्यको एक युनिट, क्रय मूल्यको एक एकाइ भनेको निकालेपछि अब दोस्रो केसमा क्रय मूल्यको 110वटा एकाइ निकाल्नु छ। किन 110वटा हो भन्ने बुझ्नुहोस् होइन, बुझ्नुभयो नि? ल अब अर्को हो, यो बुझ्नुभयो होइन। दोस्रो क्वेसन हेर्नुहोस्, दोस्रो पनि एन्सर मात्रै निकाल्ने मेथड बुझौँ, एन्सर मात्रै निकाल्ने मेथड बुझौँ है। दोस्रोको एन्सर मात्रै कसरी आउँछ भने सिधै एन्सरपट्टि जाउँ।
एउटा घडीलाई रु 600मा किनेर रु 744मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही नाफाको दरमा रु 4000मा किनेको मोबाइलको बिक्री मूल्य कति हुन्छ भन्छ। अब यो प्रश्नमा देख्दा लेन्दी, यसमा पनि दुईटा केस छ। माथिको प्रश्नमा पनि दुईवटा केस थियो, तलकोमा पनि दुईवटा केस। अब यसको एन्सर कसरी निकाल्छौँ भने 744 भागा 600 इन्टु 4000। यो किन यस्तो भयो म बुझाउँछु। किन यस्तो भयो भने लगानी गरेको क्रय मूल्यको हेर्नुहोस् है, किनेको मूल्य भनेको 600मा किनेको, यहाँ के बुझ्नुभयो भने 600 सिपी को एसपी, 600 क्रय मूल्यको बिक्री मूल्य चाहिँ रु 744। अब रु 1 सिपी भएको बेलामा, रु 1 सिपी भएको बेलाको बिक्री मूल्य भनेको 744 भागा 600। अब रु कति सिपी भएको बेलाको बिक्री मूल्य निकाल्नु छ? रु 4000 सिपी भएको बेलाको बिक्री मूल्य निकाल्नु छ। रु 4000 सिपीको एसपी निकाल्नु छ। रु 1 को यति हुन्थ्यो भने 4000 को इन्टु 4000 भएर बन्यो नि त। यहाँ के बुझ्यो भने क्रय मूल्यको एक युनिट भनेको 744 बाई 600 भयो। अब क्रय मूल्यको 4000 युनिट भनेको कति हो भनेर चाहियो नि त। क्रय मूल्यको 4000 युनिट भनेको कति हो भनेर चाहियो। अब क्यान्सल गर्ने नि हो नि, जिरोले जिरो कटिहाल्छ, जिरोले जिरो कट्छ। अब यसलाई 6ले गरिदिने सिधै, 6 एकाने 6, 7बाट 6 गयो 1 बच्यो, 6 एकाने 6, 7बाट 6 गयो 1 बच्यो, 6 दुने 12, 14बाट 12 गयो 2 बच्यो, 24 भयो, 6 चौको 24, 124 इन्टु 4 गरौँ, यो जिरो त जिरो नै भइहाल्छ। 4 चौको 16को 6, हात लाग्यो 1, 4 दुना 8 प्लस 1ले 9, 4 एकाने 4, 4960, 4960 भनेर पत्ता लाग्यो, 4960। बुझ्नुभयो? यसरी बुझ्नुभयो नि? यसरी हामीले बनाउन सक्यौँ। डाउट छ र छैन नि पक्कै पनि। अर्को क्वेसन गरौँ नि त। 9 नम्बरमा हामीलाई 9 र 10 दुईवटा लेख है, दुईवटा क्वेसन बनाउनुहोस्, दुईवटा क्वेसन म तपाईँलाई दिन्छु, बनाउनुहोस्। 9 नम्बरमा के भन्यो भने एउटा सामानलाई 60% नाफामा बेच्दा, एउटा सामानलाई 60% नाफामा बेच्दा बिक्री मूल्य रु 22,400 हुन्छ, रु 22,400 हुन्छ। सो सामानलाई 10% नोक्सानमा बेच्दा, सो सामानलाई 10% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? 10% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? बिक्री मूल्य कति हुन्छ बनाउनुहुन्छ यसलाई। बिक्री मूल्य कति हुन्छ? 10 नम्बर पनि अघि नकै जस्तो लेख्नु यहाँ। रु 1500मा किनेको सामानलाई, रु 1500मा किनेको सामानलाई, रु 1500मा किनेको सामानलाई रु 1260मा बेच्दा, रु 1260मा बेच्दा जति प्रतिशत नोक्सान हुन्छ, जति प्रतिशत नोक्सान हुन्छ, जति प्रतिशत नोक्सान हुन्छ सोही नोक्सानको दरमा, सोही नोक्सानको दरमा, सोही नोक्सानको दरमा रु 800मा किनेको सामानको, रु 800मा किनेको सामानको बिक्री मूल्य कति हुन्छ?
जति प्रतिशत नोक्सान हुन्छ सोही नोक्सानको दरमा रु 800मा किनेको सामानको बिक्री मूल्य कति हुन्छ? ल दुईवटा क्वेसनलाई बनाउनुहोस्। बिक्री मूल्य कति हुन्छ? बिक्री मूल्य कति हुन्छ? सोलुसन मेथडबाट गर्दा धेरै लामो हुन्छ, त्यही भएर हामीले के गर्नुपर्छ त? सल्भ गरेर पुरै निकाल्नुपर्ने हुन्छ, हैन? सल्भ गरेर पुरै निकाल्नुपर्छ, पुरै सल्भ गरेन भने बन्दैन। पहिलोको कति निकाल्नुभयो, दोस्रो कति? एन्सर चाहिँ कमेन्ट गर्नुहोस् न, अरू केही चाहिएन कमेन्टमा। एन्सर चाहिँ निकालेर कमेन्ट गर्नु न, कति कति निकाल्नु भयो। अरू कुरा चाहिँ हामीलाई यहाँ भएन नि अहिले। पहिलो प्रश्नले के भनेको छ, एउटा सामानलाई 60% नाफामा बेच्दा बिक्री मूल्य रु 22,400 हुन्छ, 10% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? अर्को दोस्रो क्वेसनमा चाहिँ 1500मा किनेको सामानलाई 1260मा बेच्दा जति नोक्सान हुन्छ, प्रफिटको ठाउँमा लस दिएमा के हुन्छ गर्ने? लस दिएमा त्यही लस घटाएर गर्ने भने नि अघि हामीले गर्यो नि त, होइन? दोस्रो कति निकाल्नु भयो? 9को 10को, 10को चाहिँ कति आयो त? पहिलोको त 12,600 निकाल्नु भयो भने सही भयो। दोस्रोको 10 नम्बर कति निकाल्नु भएको छ खै? 672 आएर, धन्यवाद, 672 निकाल्नु भएछ, 672, 672। ल एन्सर चेक गरौँ, तपाईँले निकालेको सही छ कि छैन हेरौँ। अब अघि नै नबुझ्नु भएले अझ बुझ्ने कोसिस गर्नुहोस्। एउटा सामानलाई 60% नाफामा बेच्दा बिक्री मूल्य त्यति हुन्छ भनेको यो 22,400 भनेको 160% हो, किनभने 100% सिपीमा 60% नाफा थपिसकेपछि 100% सिपीमा 60% नाफा थपेपछि बिक्री मूल्य भनेको 160% भएको। अर्थात् भन्न खोजेको के हो त, लगानी गरेको मूल्यको 160% बराबर 22,400 रुपियाँ। अनि लगानी मूल्यको 1% निकाल्न हामीलाई लगानी मूल्यको 1% निकाल्न 160लाई भागमा लगेको, अनि 90% चाहिए। किन 90%? 10% नोक्सान, किनेको मूल्यबाट 10% घटेर जानुको मतलब सिपीको 90% चाहिएको। त्यही भएर हामीले केले गुणन गरी भ्यायौँ? 90ले गुणन गरी भ्यायौँ, 90ले गुणन गर्यौँ। अब क्यान्सल गर्ने त हो, 0 र 0 कटी जान्छ, 2ले कट्दा 2ले कट्नुभन्दा 8ले कटौँ न एकैचोटि, 8ले कटौँ, 8 दुना 16, 8 दुना 16, 22बाट 16 गयो 6 बच्यो, 8 8 64, एउटा 0, 2ले 2 एकाने 2, 2 चौको 8, एउटा 0। अब गुणन गर्नु छ 140 इन्टु 90, दुईटा 0 अन्तिममा बसिहाल्छ, 9 चौको 36को 6, 9 चौको 36को 6 हात लाग्यो 3, 9 एकाने 9 प्लस 3ले 12, यसरी 12,600। तपाईँहरूलाई अझ सजिलो सङ्ख्याहरू क्यान्सल गर्न दियो भने भइहाल्छ, र यस्तोसम्मको क्यान्सलेसन जानिएन भने दुःख पाइन्छ। क्यान्सलेसन जान्नै पर्यो, क्यान्सलेसन गर्ने बानी पार्नै पर्यो, बानी पार्नै पर्यो क्यान्सल गर्ने। दोस्रोमा हेर्नुहोस् त, 1500मा किनेको सामानलाई 1260मा बेच्दा जति प्रतिशत नोक्सान हुन्छ सोही नोक्सानको दरमा रु 800मा किनेको सामानको बिक्री मूल्य कति हुन्छ। अब एन्सर कसरी निकाल्ने? 1260 भागा 1500 इन्टु 800 गरेपछि बनिगयो नि। 0ले 0 कटिदिउँ, अनि फेरि 0ले के गरौँ, 0ले 0 नै कटिदिउँ न यहाँको, यसलाई 3ले कट्छ, यसलाई पनि 3ले, 3 पञ्चे 15, 3 चौको 12, 3 चौको 12, 3 दुना 6, एउटा 0 बाँकी बचिरहेछ। 5ले कट्नु छ थियो 420, 5 8 8 40, 2 बज्यो, 5 चौको 20, 8 इन्टु 84 गर्नु छ, 800को 32को 2, हात लाग्यो 3, 8 8 64 प्लस 3ले 67, 672 भनेर यसरी हामीले पत्ता लगायौँ है त। यसरी यी प्रश्नहरूलाई हामीले बनाउन सक्ने रहेछौँ भन्ने भयो। अलिअलि गर्ने बानी गर्नुपर्छ है, गर्ने बानी गर्नुपर्छ। गर्दै गएको फर्मुलाबाट हुन्न र भन्नुहुन्छ, फर्मुलाबाट हुन्छ त, सोल्युसनबाट गर्दै जाँदा फर्मुलाबाट हुन्छ। जस्तै 10 नम्बरको सूत्रबाट गऱ्यो भने कहिले गरिसक्ने, 10 नम्बरको ल फर्मुलाबाट गरियो अरे सपोज है, इक्जाम्पल कुरा, फर्मुलाबाट गऱ्यो भने कहिले गरिसक्ने भन्ने कुरा आउँछ नि त। अब पहिले के गर्ने, नोक्सान प्रतिशत कति रहेछ भनेर 1500 माइनस 1260 भागा 1500 इन्टु 100 गरेर यहाँ नोक्सान प्रतिशत निकाल्नु पर्यो। घटाउँदा कति हुँदो रहेछ, 0बाट 0 घट्यो 0, 10बाट 6 घट्यो 4 बाँकी, अनि यो 5 भयो, 5 भयो, 5 यो 4 भएको, 4बाट 2 घट्यो 2 बाँकी, 2 बाँकी होइन, 2 बाँकी, 240 नोक्सान भएको देख्यौँ। अनि यहाँ 0 0 दुईवटा काट्यो, 0 0 दुईवटा काट्यो, भागा 15। अब 3ले गर्छ, 3 पन्जे 15, 3 8 0, 5 यसलाई 16 पटक काट्छ, 16% लस भएको देख्यौँ। अब दोस्रो केसमा हामी 800को 100%बाट 16% गर्दा 84% गर्छौँ। 800को 84%, 0 0 काट्यो, 0 0 काट्यो, 800को 32को 2, हात लाग्यो 3, 8 8 64 प्लस 3ले 67। यो त लामो भयो नि अलि, तर सिधै हामीले यसरी गऱ्यो भने थाहा भयो। यहाँ चाहिँ पहिलो केसबाट कति प्रतिशत नोक्सान भएको रहेछ निकाल्यौँ। CP minus SP, CP minus SP divide by CP into 100% गरेर कति प्रतिशत नोक्सान भयो निकाल्यो। त्यो निकालेपछि दोस्रो केसमा 800को 84%मा बेच्ने, किनभने 100%बाट 16% घट्ने, 100%बाट 16% घटेपछि 800को 84%मा बेच्ने। यो बानी भने अलि लङ भयो, तर सिधै निकाल्न 1260 भागा 1500 इन्टु 800 गरेर क्यान्सल गरेर निकालेको है त। यसरी गर्न गर्यो होइन। ल आजलाई यति नै गरौँ, सबैलाई गुड नाइट। अब भोलि गरौँला, बाँकी बचेको प्रफिट लस भोलि गरौँ।